काठमाडौँ 32 पेप्सीकोलाको पुरानो सिनामंगलमा सर्वसाधारणलाई निशुल्क सेवा उपलब्ध गराउने गरी आरु क्लिनिक सञ्चालनमा आएको छ। पेप्सी लगायत विभिन्न पेय पदार्थ उत्पादन गर्ने बहुराष्ट्रिय कम्पनी वरुण बेभरेज प्रालीले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत पुरानो सिनामंगलमा दुईजना विशेषज्ञ डाक्टर र नर्स राखेर दिनभरि सर्वसाधारणलाई सेवा दिने गरी निशुल्क क्लिनिक सञ्चालनमा ल्याएको हो। क्लिनिकको उद्घाटन कार्यक्रममा बोल्दै वरुण बेभरेजका लागि नेपाल प्रमुख विशाल सिंह ठाकुरले वयोधा हस्पिटलसँगको सहकार्यमा वरुण बेभरेजका अध्यक्ष र श्रीमती धारा जयपुरियाको तर्फबाट आम जनतालाई निशुल्क सेवा प्रवाह गर्ने गरी आरु क्लिनिक सञ्चालनमा ल्याएको बताए।
First in Nepal for the public, and I hope everybody will be benefited towards this initiative. And we are here for the last 25-30 years, and we wanted to serve the public, and this is one of the initiative which we wanted to extend to the larger community and larger group of the people. कि ये इनिशिएटिव पूरे वर्ल्ड में जहाँ जहाँ हमारे ऑपरेशंस हैं वरुण बेवरेजेस के, इंडिया, नेपाल, श्रीलंका और अफ्रीका के काफ़ी कंट्रीज़ के लिए हमने ये शुरू किया है। सौजन्य से हमारे चेयरमैन और उनकी वाइफ मिसेस धारा जयपुरिया के तरफ से एक इनिशिएटिव है लार्जर कम्युनिटी और लार्जर पीपल के लिए, फ्री ऑफ कॉस्ट है। यहाँ पे है वयोधा हॉस्पिटल, वो उनके तहत हमारे साथ में हमारा टाई अप है। 2 डॉक्टर रहेंगे, नर्स रहेगी एंड सपोर्ट स्टाफ सारा रहेगा, मेंटेनेंस सब कुछ वही करेंगे और जो भी आएगा उसके लिए फ्री ऑफ कॉस्ट, कोई पैसा नहीं लिया जाएगा।
त्यस्तै क्लिनिक उद्घाटन कार्यक्रममा काठमाडौँ महानगरपालिकाका स्वास्थ्य सेवा विभागका प्रमुख रामप्रसाद पौडेलले वरुण ग्रुपले एकदमै राम्रो सुरुवात गरेको र अरू कम्पनीले यसबाट सिक्नुपर्ने भन्दै आरु क्लिनिक वातावरण नै बिरामीलाई आधा रोग निको पार्ने खालको रहेको बताए।
यो एकदमै राम्रो काम सुरुवात भएको छ। यसको लागि यो पेप्सी ग्रुप भनौँ, वरुण ग्रुपलाई धन्यवाद दिन चाहन्छु काठमाडौँ महानगरपालिका तर्फबाट। र यस्तै खालका चाहिँ निःशुल्क स्वास्थ्य सेवाहरू प्रवर्धन गर्दै गएर आम नेपाली नागरिकलाई स्वास्थ्यमा सरल पहुँच स्थापित गर्ने कुरामा सबै कम्पनीहरूले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत यसरी काम गर्दै भने राज्यको पनि कम लगानी हुने, प्लस चाहिँ नि आम नगरवासीहरूले सेवा सुविधा पनि प्राप्त गर्ने अवस्था रहन्छ। यसको लागि म चाहिँ एप्रिसिएट गर्छु। यहाँको भित्र आएर हेरिरहँदाखेरि एउटा क्लाइन्टलाई, एउटा बिरामीलाई यथोचित ढङ्गले चाहिँ ससम्मान चाहिँ उपचार गर्ने, परामर्श दिने देखिन्छ। यो हुन त यहाँ यो एउटा मात्रै सर्भिस हो, यहाँनिर ओपिडी मात्रै सर्भिस हो। त्यसपछि ओपिडी भए पनि मान्छेको आधी चाहिँ रोग त्यहीँबाट पनि निको हुन्छ। एउटा डक्टरले आएर सामान्य शारीरिक परीक्षण गर्दाखेरि उसको बोली वचन र व्यवहारले पनि बिरामीहरूलाई धेरै चाहिँ सहजता हुन्छ। त्यो हिसाबले मैले चाहिँ यसलाई सकारात्मक रूपमा लिएको छु र अरू यस्तै खालका चाहिँ कम्पनीहरूले पनि सामाजिक उत्तरदायित्व अन्तर्गत काम गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
सामाजिक उत्तरदायित्व अन्तर्गत जहाँ उद्योग हुन्छ त्यहाँ नजिकका जनतालाई निशुल्क स्वास्थ्य सेवा भन्ने अवधारणा अनुसार वरुण बेभरेजले निशुल्क क्लिनिक सञ्चालनमा ल्याएको जनाउँदै आरु क्लिनिक सञ्चालन गर्न काठमाडौँ महानगरपालिकाले निकै सहयोग गरेर 3 दिनमै लाइसेन्स दिएको भन्दै कम्पनीका महाप्रबन्धक रविन्द्र पाण्डेले काठमाडौँ महानगरपालिकालाई धन्यवाद व्यक्त गरे।
सामाजिक उत्तरदायित्व अन्तर्गतको हामी चाहिँ यो फ्री क्लिनिक खोल्दैछौँ। यो जहाँ उद्योग हुन्छ, उद्योगको नजिकका जनतालाई पनि यो चाहिँ फेसिलिटी दिने क्रममा चाहिँ हामीले चाहिँ यो आज सुरुवात गरेछौँ। र हामीलाई काठमाडौँ महानगरपालिकाको स्वास्थ्य टिमले यति धेरै ठुलो सहयोग गर्नुभयो कि हामी विथिन 3 डेज 4 डेजमा चाहिँ हामीलाई लाइसेन्स प्राप्त गरेर होइन, धन्यवाद चाहिँ।
कार्यक्रममा वरुण बेभरेज प्रालीका उपाध्यक्ष दिनेश मित्तल, फाइनान्स डाइरेक्टर सञ्जीव बरोरा, त्यस्तै अपरेसन हेड विनोद सिंह लगायत कम्पनीका उच्च पदस्थ कर्मचारीको उपस्थिति रहेको थियो। वरुण बेभरेजले नेपालका 2 स्थानमा उद्योग स्थापना गरी Pepsi, Slice, Mountain Dew, Mirinda, Seven खानेपानी लगायत पेय पदार्थ उत्पादन गर्दै आएको छ।
हामी चाहिँ 9 to 5 को बिचमा हामीले चाहिँ म र डाक्टर स्मृति दुईजना मिलेर चाहिँ त्यसलाई चाहिँ चलाउने भनेर अठोट लिएका छौँ। बिरामी आउनुभयो भने चाहिँ जेनरली डक्टरले दिने उपचारहरू चाहिँ हामी दिन्छौँ, तर यहाँनिर हामीले धेरै हाइफाई गर्ने या धेरै ठुलो गर्ने होइन कि सानो गरौँ, राम्रो गरौँ भनेर हामी बसिरहेछौँ। अब कसैले पनि अब उपचार चाहिँ अब एज अ डक्टर हामीले जाँच्दाखेरि अब हामीले त आफ्नो हिसाबले चाहिँ राम्ररी नै पुरै हेर्छौँ, माथिदेखि तलसम्मै इक्जामिन गर्छौँ। कति इन्भेस्टिगेसन हामीले जुन दिइरहेछौँ त्यतिले नै पुग्छ। धेरै जसो अब साधारण अब धेरै लामो समयदेखि बिरामी छ भने त्यसलाई नहोला, तर आज भोलि 2-3 दिनको जात मात्रै ज्वरो सोरो आएको त्यस्तोहरू चाहिँ छ भने तिनीहरूको लागि चाहिँ पर्याप्त इन्भेस्टिगेसन चाहिँ हुन्छ। र कुनै कथम कदाचित होइन, अब कसैलाई चाहिँ अब विश्वास बढ्यो अनि त्यसपछि हेरौँ भन्ने भयो, विश्वास बढ्यो र दीर्घ रोगीहरू पनि आयो भने हामी चाहिँ उपचार चाहिँ अब यहाँनिर हुने चाहिँ गर्छौँ। र कुनै जाँचहरू चाहिँ गर्नु पऱ्यो भने त्यो हामी सल्लाह चाहिँ दिन सक्छौँ, सल्लाह दिन्छौँ, परामर्श दिन सक्छौँ। अनि उचित परामर्श दिएर अनि त्यसपछि पऱ्यो भने उचित ठाउँमा प्रेषण पनि गरिदिन्छौँ। त्यसरी चाहिँ हामीले चाहिँ यहाँबाट सुविधा चाहिँ।
This is the concept initiated or started by our chairman's wife, Mrs. Dhara Jaipuria. And it is not only limited to India and Nepal, but wherever we operate. So her endeavor is that we should have this basic facility available because all our plants are mainly in remote areas or outskirts of the city, right? So sometimes we feel that they are not having the basic medical facility. So this is the first initiative, and in addition to that, we have some other initiatives also. And I'm sure with all of you and in the leadership of Sanjeev and Vishal, we will have more such initiative in Nepal. And thank you everyone for taking out time and attending this opening ceremony. And let's look forward for better community and better service to the community at large. Thank you.